दाँत दुखेन।
दाँत त दुखिहाल्छ नि। अब मासु लोकल कुखुराको मासु खाएको खाइ छ होइन, मासुहरू धेरै धन्यवाद छ।
छोरा चाहिँ कसले ल्याएको?
छोरा त मैले पनि हो नि त, मिहिनेत गरेर त दुईजनाले हो, सङ्घर्ष गरेको हस्पिटल। आज फेरि बच्चाले फोहोर गर्दै गर्छ, मैले धुँदै गर्छु, फोहोर गर्दै गर्छ, मैले धुँदै गर्छु, धोको धोइछु, फोहोर गरेको गरेछ, फोहोर गरिदिन्छ, फोहोर गर भने गर्दैन होला। हेलो गाइज, नमस्ते नमस्कार सबैमा। तेज बि सी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा फेरि पनि नमस्कार छ। म त पुरै अर्कै भइसकेको छु होला होइन, सुत्केरी स्याहार्दा स्याहार्दै गाह्रो छ हो जिन्दगीमा होइन। अनि के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनुहोला। आजको दिन तपाईँहरूका लागि सुखमय रहोस् भन्न चाहन्छु भने आज पनि हामी तपाईँहरूको माझमा आइसकेका छौँ नयाँ भिडियोको साथमा र साथमा तुलसी र म भएर आज चाहिँ हाम्रो विशेष केही पनि छैन र सम्झना गरेका छौँ हामीले विशेष गरी आज कल्पना भाउजू अनि यसै गरी हाम्रो रितिका दिदी, मनु दिदी अनि हाम्रो नारायण राई दिदी, हाम्रो मनु दिदीको साथीहरू उहाँ दिदीहरू अनि नारायण थानको आमा अनि हाम्रो माया श्रेष्ठ आन्टी, रोशन दाई, सुस्मिता भाउजू अनि वीरबहादुर दाई, मम्मी अनि त्यसपछि हाम्रो पास्टर बुवा पास्टरनी आमा अनि उहाँको आमा हुनुहुन्छ, उहाँहरूलाई सबैलाई मिस गर्दै आजको भिडियो पनि हामी सुरु गर्दैछौँ। यतातिर तुलसी पनि छिन् होइन, सबैले हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला। हाम्रो सबैलाई मिस गरेको छु र विशेष गरी चाहिँ मैले खासमा भिडियोमा भन्नुपर्ने कुरो चाहिँ अब अरू त केही होइन, ठिकै भयो, राम्रै भयो, खुसी लागेको छ। तर अब आफ्नो मान्छेहरू अलिकति भेट्न नआउँदाखेरि दुःख लाग्छ, किनभने अब यस्तो बेलामा नै हो आफन्त चाहिने, तर त्यस्तो नहुँदाखेरि अलि दुःख चाहिँ भइहाल्छ। तुलसी यता छिन्। हेलो,
कस्तो आइरहेछ त?
किन नबोलेको, अर्कै आछ।
नयाँ मोबाइलमा भएर होला। आहा, रातो भएछ, रातभरि नसुतेर नि त।
रातभरि बच्चाले सुत्न दिँदैन गाइज, के गर्नु बच्चाले
त्यस्तै हो। सबैजनालाई नमस्ते, म तुलसीको तर्फबाट सबैलाई मिस गरेको छु। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि आरामै छु अनि बाबु पनि आरामै छ। अनि त्यही हो, रातभरि नसुत्न मिलेर आँखा रातो भइरहेछ। के भन्नु।
बाबुले सुत्न दिँदैन नि त, त्यही भएर बाबुले।
अनि तपाईँहरू कस्तो हुनुहुन्छ? म त सन्चै छु, ठिकै छु।
अनि कस्तो लागिरहेको त आजभोलि, गाह्रो कतिको भए?
कस्तो गाह्रो त भन्नै नपर्ने, गाह्रो त भइहाल्छ नि। गाह्रो भएर नि के गर्नु, गाह्रो त सबैलाई हुन्छ, मलाई मात्रै होइन, अरूलाई पनि भयो होला। दाँत दुखेन।
दाँत त दुखिहाल्छ नि। अब मासु लोकल कुखुराको मासु खाएको खाइ छ होइन, मासुहरू लोकल कुखुराहरू ल्याइदिनु हुने उहाँहरू हाम्रो पास्टर बुवा पास्टर आमा अनि हाम्रो पत्रकार गोपाल कुमार दाई अनि हाम्रो मनु लामा दिदी अनि हाम्रो रोशन दाई, रोशन दाईले मासु पकाएर ल्याइदिनु भएको थियो अनि नारायण थानको आमाले मासु ल्याइदिनु भएको थियो।
दाइले त भाले नै लिएर
सबैलाई मिस गरेको छु।
बिचरा आमालाई त, आमा चाहिँ भेट्नलाई कति हतार गर्नुभएको थियो।
तुलसीले हामीले अहिलेसम्म मासु चाहिँ किनेको छैनौँ। ल
नारायण थानको आमा कति माया गर्नुहुन्छ हामीलाई। आमाले चाहिँ
आमाले मोबाइल पनि ल्याइदिनु भएको थियो होइन, मोबाइल चाहिँ तुलसीले चलाएछ,
मोबाइल पनि ल्याइदिनु भएको थियो। या मैले चाहिँ चलाइरहेको छु यी मोबाइल क्यामेरा।
मलाई चाहिँ रोशन दाईले ल्याइदिनु भयो अनि मलाई सजिलो भयो भिडियो बनाउनलाई।
अनि रोशन आमा उहाँलाई त झन् भन्नै नपर्ने गिफ्ट आएर बाफ, त्यो त मैले गर्दा हो है।
अब यत्रो राम्रो मेरो छोरोले गर्दा हो, मेरो छोरो जन्मेपछि मलाई उपहार, त्यही पनि माया आन्टीले आफ्नो बर्थडेको दिनको भनेर दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
छोरो त मैले ल्याएको हो नि त। त्यो छोरा चाहिँ कसले ल्याएको?
छोरा त मैले पनि हो नि त, मिहिनेत गरेर त दुईजनाले हो, सङ्घर्ष गरेको, हस्पिटल जाँदाखेरि यताउति गर्दाखेरि सबै मैले गरेँ होइन।
पीडा बोक्ने म, यति धेरै दुःख गर्ने म, रातभरि दुःख गरेर उ गर्ने म। अनि अझै
ल अनि म त्यहाँ हस्पिटल लाने ल्याउने खुवाउने धाउने नुहाउने सबै काम त मैले गर्ने। अनि बच्चा चाहिँ तिम्रो मात्रै दुःखको हुन्छ, दुईजनाको बराबर।
अनि मलाई पनि त चाहियो नि।
तिमीलाई त आइसक्यो त यत्रो दामी मोबाइल म आमाले ल्याइदिनु भएको छ, लुगाहरू पनि आएकै छ, कुखुरा पनि आएकै छ।
होइन, मैले त्यत्तिकै मजाक गरेको। तपाईँलाई दिनु र मलाई दिनु एउटै हो।
अनि त्यही भएर खुसी छौँ हामी, मोबाइल पाएर झन् धेरै खुसी। अनि बेबी पनि सुतिरहेछ, रातभरि सुतेको थिएन, अहिले चाहिँ सुत्यो।
अहिले सफा गरिदिएको, तेलहरू लगाइदिएको, अनि
पास्टर नियम आउनु भएको थियो बिहान बिहानै, उहाँहरूले त हामीलाई धेरै हेल्प गर्नुहुन्छ, तेलहरू लगाइदिएर बाबुलाई र दुईजना उहाँ उसलाई तेलहरू लगाइदिएर अनि खाजाहरू दिएर जानुभएको थियो।
बिचरा मलाई तेल लगाइदिनु भयो। मासुहरू
अनि हाम्रो त्यो बच्चाको लागि आगो बाल्ने कुरो ल्याइदिनु भएको थियो।
खाना बनाएर नै खाइसक्यौँ हामीले त आज।
अनि खाना पनि बनाइसक्यौँ, खाइ पनि सक्यौँ, लुगा धोइसक्यौँ। अझ फेरि बच्चाले फोहोर गर्दै गर्छ, मैले धुँदै गर्छु, फोहोर गर्दै गर्छ, मैले धुँदै गर्छु, धोको धोइछु, फोहोर गरेको गरेछ, धोको धोइछु, फोहोर गरेको गरेछ गाइज होइन।
त्यतिको बाउ बन्न सजिलो छ।
के गर्नु, गाह्रो छ जिन्दगीमा, बाउ बन्न सजिलो छैन। अब फोहोर नगर्न है बाबु भने फेरि झन्न धेरै फोहोर गरिदिन्छ, फोहोर गर भने गर्दैन होला। त्यही भएर बाउ बन्न सजिलो छैन गाइज होइन। त्यही भएर
केही छैन, हाम्रो कटिरहेको छ, प्रभुले गर्नुभएको छ।
ठिकै छ, त्यही पनि जेन तेन सबै कुराहरू गरेको छ। सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूले हेल्प गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, एकदमै खुसी छौँ, ह्याप्पी छौँ। अझै धेरै योभन्दा बढी माया गरिदिनु होला, योभन्दा बढी साथ सपोर्ट तपाईँहरूको पाइराखौँ भन्न चाहन्छु। त्यतातिर बच्चालाई पनि अलिकति देखाउन मन लागेको थियो मलाई होइन, कता
नदेखाउनु, सुतिरहेको बिचरा।
सुतिरहेछ बुन्टे ताई, कता हो कता हो,
अहिले उठाउनु तपाईँ,
उठाउँदिनँ।
उठाइहाल्यो, अलिकति गरे नि चस्सो गरे
बुन्टे बुन्टे हेर्नुहोस् गाइज होइन, सुतिरहेछ। अनि हामी चाहिँ दुईजना बसिरहेछौँ।
अनि
मोबाइल पनि क्या दामी मोबाइल आएको छ होइन, एकदमै क्लियर मोबाइल यस्तो पाउनुपर्छ तेज बि सी भाइले भन्ने कुराहरूमा साँच्चीकै पायो।
मोबाइल बिना ओहो।
ल्याइदिनु हुने हाम्रो दाई अनि भाउजू, मेरो आन्टी, धर्म आन्टी, धर्म दाई, उहाँहरूले धेरै माया गर्नुभएको छ। त्यही भएर आज यो ठाउँमा छौँ। तपाईँहरूले पनि धेरै माया गर्नुभएको छ। अझै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सकेसम्म मेरो बर्थडेमा 50,000 सब्सक्राइब पुगोस् भनिरहेको छु जेठको महिनासम्म। अनि पुग्छ या पुग्दैन त्यो त अब थाहा छैन। कतिजनाले मेरो कन्ट्याक्ट मागिरहनु भएको थियो। मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9841653499, 9841653499, यो मेरो कन्ट्याक्ट नम्बर रहेको छ। र फेसबुक आइडी रहेको छ तेज बि सी, नेपालीमा टाइप गरे पनि म भेटिन्छु सबैजना। अनि मेरो तल उसमा पनि लेखेर राखेको हुन्छु मैले नम्बर, त्यहाँभित्र हेर्दाखेरि थाहा हुन्छ। जोडिन सक्नुहुन्छ तपाईँहरू। धेरैजनाले कन्ट्याक्ट कहाँ होला
एकजना दिदीले नि भन्नुभएको थियो त कमेन्ट,
अनि यता के अरे कुन ठाउँ बस्नुहुन्छ भन्नुभएको थियो। हामी चाहिँ ठ्याक्कै बस पार्कबाट यता आउने मनमैजो जाने बाटोमा ठ्याक्कै आनन्द टोल भन्छ यसलाई, हामी चाहिँ त्यहाँ बस्छौँ।
जिल्ला कार्यालय,
होइन,
वडा कार्यालय,
वडा कार्यालय निरै हो। तपाईँहरू आउन पनि सक्नुहुन्छ है। अनि एकदमै खुसी पनि छु हजुरहरूको माया पाएर होइन। अब कतिजनाले चाहिँ बहिनी नआउनुको कारण सोध्नु भएको थियो, तर अब बहिनी नआउनुको कारण चाहिँ मलाई पनि थाहा भएन
हामीलाई पनि थाहा भएन, नआओस् हामीलाई मतलब भएन।
किन आएनन् भनेर।
अब
अब त मैले जसो तसो गरिरहेको छु, केही छैन, म गर्न सक्छु, अब मिहिनेत गर्ने हो।
कटिरहेछ, कटिसक्यो अब धेरै छ
हाम्रो कलाकार साथीहरू पनि एकचोटि फोन गर्नु भएन, विशेष गरी हाम्रो बाबुराम बोहरा दाईले फोन गर्नुभएको थियो र शर्मिला श्रेष्ठ दिदीले पनि फोन गर्नुभएको थियो।
भन्नुभएको थियो।
उहाँहरू दुवैजनालाई धेरै हृदयदेखि सम्मान छ। अनि यसै गरी हाम्रो जतिले पनि फोन गरेर शुभकामना दिनुभएको थियो, यहाँहरूप्रति पनि धेरै आभारी छु। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सबैले शुभकामना दिनुभएको थियो होइन।
नदिए पनि के भयो त, मम्मीहरूले अनि आन्टीहरूले माया गरिराख्नु भएको त भइहाल्यो।
होइन, सँगै काम गरेको पहिला, अब अहिले नगर्दाखेरि अलिक चित्त दुखेको छ, केही छैन।
अनि नगरेपछि के भयो त नि? उनीहरूले भन्दा धेरै त म आन्टीहरू, माया आन्टीहरूले, मम्मीहरूले, दाईहरूले, यति धेरै दाईहरूले, मनु दिदीहरूले यति धेरै माया गर्नुभएको।
सबैजनाले माया गरिदिनु होला भन्दै आजको भिडियोबाट पनि हामी छुट्टिन चाहन्छौँ। सबैजनाले स्वीकार दिनु होला। Bye bye.